नमस्ते एभ्रिवान, my dear friends, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू। ब्रह्माकुमारीज नेपालले फरक फरक किसिमले विभिन्न समयमा धेरै प्रकारका प्रोग्राम्सहरू यहाँहरूको माझमा प्रस्तुत गरिरहेका थिए। तर आजको विशेष यो प्रस्तुति एकदमै फरक किसिमको रहेको छ, किनकि ब्रह्माकुमारीज नेपालले आज पहिलो भ्लगको रूपमा काठमाडौँदेखि नगरकोटसम्मको यात्रा प्रारम्भ गरेको छ। अहिले हामी यात्रामा छौँ। असार 4 गते 2081 साल, जुन 18 2024को प्री मनसुनको समय। यहाँहरूले देखिरहनु भएको छ, पानी परिरहेको छ। अहिले म मुख्य जडीबुटी चोकमा अवस्थित छु र यो एउटा ठुलो हाइवे अहिले बिहानको 7:30 बजेको छ भने धेरैजना महानुभावहरू, यात्रीहरू आफआफ्नो गन्तव्यमा जानको लागि यहाँ बस छ, माइक्रोहरू छ, फोर विलर्स, टु विलर्सहरू रहेका छन्। यो मुख्य अरनिको हाइवे रहेको छ र यहाँबाट हामी भक्तपुर हुँदै काभ्रे, चरीकोट, सिन्धुली र नेपालको पूर्वी भेगमा जाने मुख्य यो बाटो रहेको छ भने मेरो अगाडिपट्टि कोटेश्वर चोक रहेको छ। आज हाम्रो यात्रा एकदमै दिव्य रहनेछ। हामी यहाँहरूको माझमा विशेष हाम्रो नवनिर्मित ज्ञान सरोवर एकाडेमी जुन नगरकोटमा रहेको छ त्यहाँसम्म जानको लागि कुन बाटो अपनाउने, बाटोमा जाँदाखेरि कस्तो प्रकारको पोइन्ट्सहरू रहेका छन्, ती सबै पोइन्ट्सहरूमा रमाउँदै, हाँस्दै, खेल्दै एउटा इन्टरटेनमेन्ट बेस्ड हाम्रो यो प्रोग्राम रहेको छ। विशेष गरेर हामी माझमा हाम्रो चारजना मिडिया टिमहरू हामी रहेका छौँ र यात्राको दौरानमा धेरै प्रकारको इन्फर्मेसन्सहरू हामी यहाँहरूलाई प्रस्तुत गर्नेछौँ। आउनुहोस्, हामी यात्रा सुरु गरौँ। हामी सँगै रहनुहोला र बिचमा धेरै प्रकारको एन्टरटेनमेन्ट मैले अघि पनि भने यहाँहरूलाई प्रस्तुत गर्नेछौँ। धेरै धेरै धन्यवाद। Come on, follow me. Okay, so अहिले हामी ठ्याक्कै जडीबुटी चोकदेखि भक्तपुरतिर लागेका छौँ। तपाईँहरूले देख्दै हुनुहुन्छ जाने दुई लेन र आउने दुई लेन एकदमै व्यवस्थित जापानिज सरकारले बनाएको यो एकदमै सुन्दर बाटो छ र धेरैजना दर्शकवृन्दहरूको एउटा रिक्वेस्ट थियो कि नगरकोट जानको लागि कुन बाटो अपनाउने, कति टाढो छ भन्ने विषयमा विशेष आज हामीले यो भ्लग बनाएका छौँ। जडीबुटी चोकदेखि ठ्याक्कै 20 किलोमिटरको यात्रा पश्चात हामी नगरकोट पुग्न सक्छौँ। लगभग 1 घन्टाको दूरी हामी कायम गर्नेछौँ भने हाम्रो विशेष अहिले टेक्निकल टिमको एकजना साथी हुनुहुन्छ, सहयात्री भनौँ या साथी भनौँ, हाम्रो आदर्श भाइलाई रिसिभ गर्न गइरहेका छौँ। यहाँ हाम्रो विशेष Good morning, Om Shanti, how are you?
Om Shanti.
Welcome brother, welcome to
I'm fine. Good.
हाम्रो धेरैजना साथीहरूले नगरकोट चारधाम गर्नको लागि देश विदेशबाट, अहिले त यति धेरै प्रख्यात छ है, हामी नगरकोट आउँछौँ भनेर प्रस्ताव राख्नुहुन्थ्यो। यो बाटो चाहिँ हामीले खास थाहा दिनको लागि एउटा लोकेसन ट्र्याकरको रूपमा चाहिँ यो भ्लग बनाएका छौँ। यहाँ आउने जति पनि देश विदेशका पर्यटकहरू छन् उहाँहरू ट्रेकिङको लागि नगरकोट जाने गर्दछन्। विशेष त्यहाँ चाहिँ भ्यू टावर छ सनराइज हेर्नको लागि र बाक्लो जङ्गल छ जसमा चाहिँ हामीले कुनै प्रकारको कङ्क्रिट ल्यान्डको त्यहाँ अनुभूति हुँदैन। प्योर पर्फेक्ट नेचरको हामी अङ्गसँग रहेर प्राकृतिक सौन्दर्यमा रमाउँदै र त्यो ज्ञान सरोवर एकाडेमीमा जुन चारधाम बनेको छ हाम्रो ब्रह्माकुमारीजको अन्तर्राष्ट्रिय मुख्यालयमा रहेको चारधामको एकदमै रेप्लिका हुबहु ठ्याक्कै मिल्दोजुल्दो कन्स्ट्रक्सन भएको छ। त्यो कन्स्ट्रक्सनलाई पनि हामीले अलिकति हाइलाइट गर्नुपर्ने भएको हुनाले हाम्रो जुन साधकहरू आउँछन् देश विदेशबाट, ती साधकहरूको लागि पनि एउटा यो भ्लग डेडिकेट गरेका छौँ। त्यसैले जबसम्म प्राण रहन्छ तबसम्म शिव बाबाको याद रहन्छ भन्ने भावका साथ आज हामी चार भाइ निस्किएका छौँ। यो ठिमी चोक है, मुख्य ठिमी चोक हो र यहाँ मेन जाम हुने भनेको यो कोटेश्वर र ठिमी हो, त्यसपछि जाम रहँदैन।
छिमेको मुख्य प्रवेशद्वार। ल बसले रमाइलो गर्यो।
हामी ठिमी चोकबाट अगाडि बढेका छौँ।
यो चाहिँ हाम्रो भाटभटेनी, यो राधे राधे चोक भन्छ जस्तो लाग्यो मलाई होइन।
राधे राधे हो, यो बोर्ड पनि छ, राधे राधे छ।
आदर्श भाइ के गर्दै हो तपाईँ?
हजुर, सेटिङ मिलाएर
ए
चिया खाएर आउनुभयो?
मैले त भातै खाएर आएँ त।
किन माथि हामीले खानाको व्यवस्था तपाईँलाई खाना खिलाएको छ।
खिलाउँदैन भनेर हो कि क्या हो? ओके, यहाँ अगाडि यो जुन फ्लाइओभर यहाँ पुल देख्दै हुनुहुन्छ, एउटा ओभरहेड ब्रिज, यो ओभरहेड ब्रिज नाग्ने बित्तिकै सल्लाघारी चोक भन्ने ठाउँ आउँछ, त्यहाँ सिग्नल पनि छ। ल यो सल्लाघारीको बोर्ड देख्दै हुनुहुन्छ तपाईँहरूले होइन। यहाँ सल्लाघारीबाट अब हामीले लेफ्ट लिन्छौँ है, यहाँ सिग्नलमा रोक्नु परेन। भ्यालीबाट आउँदाखेरि सल्लाघारीबाट we take left. सिधै जानुभयो भने तपाईँहरू सिन्धुली अथवा यता चरीकोटतिर, काभ्रे, सिन्धुपाल्चोक र यो सल्लाघारीबाट लेफ्ट लिने बित्तिकै एउटा राइट लिने बाटो आउँछ। यो भक्तपुरको पुरानो बाटो हो। यहाँबाट पनि हामी भक्तपुर हस्पिटल हुँदै भक्तपुर अनि नगरकोट जान सक्छौँ, तर प्राय गरेर हामी यो बाटो लिने गर्दछौँ किनकि अलिकति खुल्ला पनि हुन्छ यो बाटो।
माथि फोले, यो बाटो चाहिँ फोर लेन
र साथी हो, सिधै जाँदाखेरि हामी फेरि त्यो अघि जहाँबाट हामीले यात्रा सुरु गरेका थियौँ त्यहाँ पुग्न सक्छौँ। पेप्सी कोला हुँदै जडीबुटी जान सक्छौँ। एउटा यो वैकल्पिक मार्ग जस्तै पनि हो, राम्रो छ यो बाटो पनि। ओके, अब हामीले यहाँबाट राइट लियौँ। अब यहाँबाट कुनै पनि राइट लेफ्ट नलिकन हामी सिधै नगरकोट जान सक्छौँ। पछि मैले यहाँहरूलाई गाइड गर्नेछु पक्कै पनि।
हाम्रो
यो ट्र्याक्टरमा देखिरहनु भएको चाहिँ गुड जस्तै रातो माटो, भक्तपुरको एकदमै फेमस रातो माटो। यहाँको इँटा एकदमै फेमस छ, सस्तो पनि छ। र यो भक्तपुर आउँदाखेरि तपाईँहरूले प्राय गरेर घरहरूमा बिना प्लास्टरको रातो रातो इँटाले बनेको स्ट्रक्चर्सहरू देख्न पाउनुहुन्छ। यहाँ छिर्ने बित्तिकै पुरानो पुरानो स्ट्रक्चरहरू देख्नमा आउँछ। अब हामी ठ्याक्कै भक्तपुर नगरपालिका पुग्न लागेका छौँ। भक्तपुर महानगरपालिका होला सायद, भक्तपुर नगरपालिका।
नगरपालिका
यता दाहिनेपट्टि एउटा मन्दिरको जस्तै स्ट्रक्चर छ यो भक्तपुर नगरपालिका। र यसको ठ्याक्कै पछाडि भक्तपुर दरबार स्क्वायर हो, जुन एकदमै ऐतिहासिक छ। विशेष गरेर पर्यटकहरू घुम्न पनि आउने गर्दछन्। यहाँबाट अलिकति क्लियर भ्यू छ भक्तपुर नगरपालिकाको। यहाँबाट यो बाटो जाँदाखेरि भक्तपुर दरबार स्क्वायर पुग्न सकिन्छ यहाँबाट चाहिँ। र यहाँ चाहिँ ठाउँ ठाउँमा भक्तपुरको एकदमै चिरपरिचित जुजु धौ अर्थात् स्वादिष्ट दही पाइन्छ। र जुजु धौ भनेको चाहिँ मैले धेरै पछि मात्रै थाहा पाएँ। नेवारी भाषामा जुजु भनेको राजा, धौ भनेको दही, र दहीको पनि राजालाई चाहिँ जुजु धौ भनेर भनिन्छ है। दही खाने हो? ल
यहाँ भक्तपुरको जुजु ठाउँ पाइन्छ भन्ने। बेसी भने कहाँ अरे?
अलि अगाडि उतापट्टि गइसक्यो होला नि, उतापट्टि होइन,
बेसी भने तल होइन?
हामी आइसक्यौँ त्यहाँबाट।
हेलो हजुर, यसो सिधा गरौँ, यसो सिधा। अब हामी चाहिँ जुजु धौलाई कुरिरहेछौँ, जुजु धौ
यो चाहिँ हामी पछि लन्चसँग खाने हो। यो चाहिँ अलि स्टार्टरको रूपमा। चेस। र हामी कमल विनायक चोकदेखि अलिकति अगाडि धेरै फलफुल दोकानहरू, यो चाहिँ एउटा ल्यान्डमार्क जस्तो पनि हो कि। र यो फलफुल बजार सँगसँगै नगरकोट जाने बसहरू यो बस पार्कबाट लाग्ने गर्दछ। यहाँ देखिरहनु भएको छ तेलकोट, खरीपाटी, नगरकोट, यो बाटोमै पर्ने स्थानहरू यो बसमा अङ्कित गरिएको छ। र हामी कमल विनायक चोकदेखि अलिकति अगाडि आउने बित्तिकै हाम्रो अर्को एउटा ब्रह्माकुमारीजको धेरै पुरानो शाखा पनि रहेको छ। यहाँ अगाडि व्हाइट कलरको बिल्डिङ भर्खरै पेन्ट गरिएको छ। बाबाको, हाम्रो शिव बाबाको झन्डा अङ्कित गरिएको छ दोस्रो तल्लामा। र ब्रह्माकुमारी राजयोग सेवा केन्द्र शिव भवन नाम गरिएको भक्तपुरको हाम्रो यो ब्रह्माकुमारीजको आश्रम रहेको छ। र यो कमल विनायक चोक कटिसकेपछि अर्को पनि एउटा यो चोक आउँछ जहाँ चाहिँ लान्चा अनि फल्चा लेखेको छ है। के हो, नेवारी भाषा हो, यसमा कन्फ्युज नहुनु होला होइन। यहाँबाट जहिले पनि लेफ्ट लिनु होला। त्यो लान्चा र फाल्चाको बाटोबाट जाँदाखेरि चाहिँ लामो पनि पर्छ र फेरि तल झर्नुपर्ने हुन्छ, 4-5 किलोमिटर लामो पर्ने भएको हुनाले चलन चल्तीकै बाटो हामी प्रयोग गरिरहेका छौँ, किनकि बाटोको पनि सुविधा छ, गाडीहरूको सुविधा छ। यो नेपाल इलेक्ट्रिसिटी अथोरिटीको ट्रेनिङ म्यानेजमेन्ट अथवा डिपार्टमेन्ट हो। धेरै ठुलो परिसर छ यहाँ है। यो सैनिक इलाका अझै पनि सकिएको छैन है, ठाउँ ठाउँमा क्याम्प्सहरू बनेका छन् हाम्रो ट्रेनिङको लागि र हाम्रो जुन सुरक्षाकर्मी साथीहरू देशको सुरक्षामा तत्पर रहनको लागि ट्रेनिङ प्राप्त गर्ने स्थान। र भक्तपुर पछि अब हामी चाँगु नारायण नगरपालिकामा आएका छौँ। यहाँबाट बायाँतर्फबाट पनि हामी छालिङ प्रतिष्ठान जान सक्छौँ। हाम्रो यो पर देखिरहनु भएको छ एउटा स्ट्रक्चर, सेतो रङको शिवलिङ्ग, त्यसको मुनि निलो रङको छाना छ। त्यो चाहिँ ठुलो हल हो, झन्डै 1000-1200 जना अट्ने एउटा ठुलो हल छ। त्यसको मुनि फेरि व्हाइट कलरको एउटा स्ट्रक्चर छ, त्यो चाहिँ एकोमोडेसन र विभिन्न त्यहाँ साना साना डिपार्टमेन्टहरू। हाम्रो त्यो छालिङ प्रतिष्ठान हो, ब्रह्माकुमारीजकै नेतृत्वमा बनेको ठुलो एउटा रिट्रिट सेन्टर हो। पछिल्लो समयमा हामी एउटा भ्लग बनाएर त्यसको बारेमा पनि तपाईँहरूलाई थप जानकारी गराउनेछौँ।
हेलो भाइ, के छ खबर?
ए छुट्टै किसिमको जोस छ युवाहरूमा चाहिँ। भविष्यको पनि कर्णधार हो, वर्तमानको पनि हो नि। अहिले त नेपालमा मेचीदेखि महाकाली युवै युवाहरू छन्। हाम्रो युवा पलायन त छ, तर भएको केही केही युवाहरूले गर्न खोजिरहेछ होइन।
युवा पलायन भइरहेन क्या, युवा युवा के छ
जङ्गलमा आगो लाग्नको लागि सानो आगोको झिल्को नै पर्याप्त छ क्या, काफी छ क्या। कफी पनि छ हामीसँग, नडराउनु होला।
आज हामी ग्रिन टी कफी के के को रमाइलो गर्दैछौँ।
यो ग्रिन टीको चाहिँ स्पेसल बोतल हो है। यो बोतल चाहिँ आज
उद्घाटन है।
तपाईँले देख्नु भएको छ कि छैन, यो प्रिमियम भन्दा पनि टु वे बोतल हो यो फेरि
एकदम प्रिमियम छ बोतल हेर्दा। ए
है, टु वे बोतल हो।
विशेषता यो पो रहेछ।
यो किन्नको लागि चाहिँ विनोद भाइसँगै सम्पर्क राख्नु होला है। अहिले भर्खरै हाम्रो युथ विङको रिट्रिट भएको थियो नि, आदर्श भाइको कस्तो अनुभव रह्यो थोरै उहाँको लिउँ न। पहिलोचोटि सङ्गठनमा भिज्नु भएको रे मैले सुनेको थिएँ होइन, गेम्सहरू खेलाउनु भएको थियो, एकदमै रमाइलो गर्दै हुनुहुन्थ्यो।
नेक्स्ट लेभल।
कस्तो फिल भयो सर्ट एन्ड स्विटमा?
उहाँ फर्स्ट पनि भएको, गेममा फर्स्ट भयो इन आउटमा होइन।
फर्स्ट पनि आउनु भएको थियो गेममा हो, त्यो हामी हाल्नेछौँ है भिडियो।
यस्तो रमाइलो भयो गेम पनि, एकदमै रमाइलो सुन्दर है। गेम सेम खेलियो, एकदम गेममा फोकस भयो र अन्त्यमा जित पनि प्राप्त भयो। र जित प्राप्त हुँदाखेरि जब प्राइज पाएँ यति गरुङ्गो, वाउ कस्तो के पाएँ मैले भन्दा म त धेरै सङ्कल्प चलिरहेको थियो। मैले बाबाको ठुलो एल्बम पाएँ, ट्रान्सलाइट पाएँ होला, दुई तिनवटा पुस्तक पनि छन् होला भन्दै कल्पना गरिरहेको छु गिफ्टमा। र जब रामकृष्ण भाइजीले अब गिफ्ट खोलौँ भनेर त्यत्रो दिदीहरूको सबै कुमारको सङ्गठनमा गिफ्ट खोल्दा त मलाई प्राप्त भयो यत्रो ठुलो बन्दा। म त यस्तो सक भयो, यस्तो रमाइलो, यस्तो खुसी थियो, आहा। अनि सेकेन्डलाई के भनेर यस्तो हेर्छु त उता पनि लौकाएर फर्क्यो। त्यस पछाडि बिस्तारै थर्डलाई भ्यान्टा, कसैलाई गोलबडा, कसैकोमा दुध थियो, कसैकोमा नुन चिनी, यसरी विभिन्न प्रकारका गिफ्टहरू, प्राकृतिक गिफ्टहरू हासिल गरेँ।
प्राकृतिक गिफ्टहरू,
किनभने हाम्रो प्रोग्रामै नेचरमा बेस्ट प्रोग्राम थियो, हार्मोनी विथ नेचर थियो।
हार्मोनी विथ नेचर थियो होइन।
त्यसैले हाम्रो गिफ्ट पनि सायद त्यही भएर नै होला त्यस्तो राखेको।
खरिपाटी,
खरिपाटी भन्छ यो तलको हो, यो बेस हो हाम्रो नगरकोट जाने चाहिँ। यहाँबाट चाहिँ पुरै अब उकालो सुरु हुन्छ।
यो धुवाको चाहिँ दुध फ्याक्ट्री हो है साथी हो, एकदम प्योर। त्यहाँ छिरेर दुध पनि किन्न सक्नुहुन्छ तपाईँहरूले। हामी पनि छिरेको थियौँ एकचोटि।
यो चाहिँ अब नगरकोटको उकालो सुरु,
Soaltee West End Resort Nagarkot 8 kilometers भनेर लेखिएको छ। हामी ठ्याक्कै यसैको सेरोफेरोमा, यसैको परिसरमा जान्छौँ।
यसको 1 किलोमिटर अगाडि
यसको ठ्याक्कै 1 किलोमिटर अगाडि हाम्रो ज्ञान सरोवर एकाडेमी नगरकोट रहेको छ। त्यसर्थ यो पनि एउटा ल्यान्डमार्क हो। अब हाम्रो यात्रा नजिक नजिक छ है, एकदम नेचरतिर।
9 किलोमिटर पर छ।
9 किलोमिटर पर छ। साइड साइडमा फुलहरू अनि भनौँ न एकदम प्रकृतिको काखमै भनेर भनिन्छ नि। उयो माथि एउटा झुलुङ्गे पुल छ, त्यसलाई चाहिँ रानी झुला भनेर भनिन्छ। मुहान पोखरी भन्ने ठाउँ छ, यहाँबाट हामी जान सक्छौँ। बागेश्वरी र मुहान पोखरी ओके 6 किलोमिटर र ट्रेकिङ रुट फुट ट्रेल छ 4.5 किलोमिटर्स। त्यहाँ पनि जानु होला, म चाहिँ गएको छैन है।
साथी हो, हामी अहिले नगरकोट जाने क्रममा मुख्य तेलकोटको चोकमा आएका छौँ। यहाँ चाहिँ धेरैवटा बाटोहरू छन्। केही केही बाटोको बारेमा मलाई थाहा छ, तर केही केहीको बारेमा मलाई थाहा छैन। अहिले हामी यो बाटो आएका थियौँ र यहाँबाट यसरी युटर्न गरेर हामी ज्ञान सरोवर एकाडेमी नगरकोट जानेछौँ। र यताबाट यो लेफ्टतिर जाँदाखेरि चाहिँ नगरकोटको बस पार्क पुग्ने बाटो छ। अलिकति साँगुरो छ, लामो पनि छ, त्यसर्थ हामी चाहिँ यो पुरानै बाटोलाई हामी केन्द्रित गरेर अगाडि जानेछौँ भने यताबाट लेफ्ट जाँदाखेरि हामी अघि मैले यहाँहरूलाई जुजुदाउ खाइसकेपछि देखाएको जुन चोक थियो, देकोचा होइन, देकोचा चोकमा पुग्नेछौँ यहाँबाट छालिङ हुँदै। र यताबाट राइट जाँदाखेरि चाहिँ साँखुतिर पुग्छौँ। यहाँ हाम्रो एकजना दाजु पनि हुनुहुन्छ, उहाँ स्थानीय सरलाई अलिक बेसी थाहा होला मलाई भन्दा पनि। नमस्ते हजुरलाई। नमस्ते।
ए नमस्ते।
यो बाटोको बारेमा अलिकति भनिदिनु न, यहाँ कस्तो कहाँ कहाँ जाने हो है, मैले चाहिँ त्यति धेरै
यो हजुरको यो भक्तपुर जाने भइहाल्यो।
हजुर।
अनि यो माथि पुरानो बाटो नगरकोट, यताबाट चाहिँ तपाईँको यताबाट एउटै नगरकोटमै जोड्ने हो। तपाईँको यो चाहिँ 8 नगरकोट 6, चाँगुनारायण 5 र 6को सिमानामा पर्छ। यो हजुरले भन्दा यो टुकुचा भक्तपुर पनि पुग्छ तपाईँको यो बाटो। अनि त्यसपछि मेन चाहिँ यो तपाईँको पेप्सी खोला जोड्ने बाटो हो।
पेप्सी खोला,
अनि यताबाट साँखु, यताको रोड तपाईँको हाइकिङ रोड चाँगुनारायण।
यो हाइकिङ रोड, यो माथिको।
हजुर, यो पुलिस बस भएको चाहिँ यहाँबाट तपाईँ यो यता यो माथिबाट चाहिँ तपाईँको हाइकिङ रोड नगरकोटमै जाने हो।
ए हजुर, ओके ओके ओके।
यही हो, अब अरू केही छैन।
8वटा बाटो छ भन्दै हुन्थ्यो नि अहिले।
हजुर हजुर, यो 8वटा बाटो हो यो तेलकोट भन्नु।
ओके, 8वटा छ। ओके, 4वटा त सुनेका थियौँ, 8वटा बाटो भएको मुख्य चोक होइन, एकदमै यो चाहिँ फेमस ठाउँ छ यहाँको तेलकोट चोक। र हाम्रो गाडी त्यहाँ पार्क छ भने अघि मैले यहाँहरूलाई देखाएको जुन बोर्ड छ सोल्टी वेस्टर्नको, ठाउँ ठाउँमा यो सोल्टीको बोर्डले पनि अलिकति ल्यान्डमार्क कायम गर्छ र हामीलाई ज्ञान सरोवर एकाडेमी पुर्याउनको लागि चाहिँ यो बोर्डलाई पनि तपाईँहरूले अङ्कित गर्नुभयो भने राम्रो हुन्छ। यहाँबाट 5.5 किलोमिटर छ, अब धेरै छैन, अबको हामी 10 मिनट्समा नै हामी ज्ञान सरोवर एकाडेमी पुग्नेछौँ। ओके, यहाँलाई धेरै धेरै धन्यवाद है। Thank you, hello, good day, bye bye.
हस्, thank you, thank you, have a good day.
हस्, thank you, bye bye. Okay, so अब यो चाहिँ रानी झुला जाने बाटो हो है। यो बोर्ड, यो गेट एन्ट्रान्सलाई याद गर्नुहोला, रानी झुला प्रवेशद्वार। यहाँबाट 250 मिटर्सको डिस्टेन्समा सायद गाडी जान्छ कि जाँदैन है। Okay, so we are very close to our destination, that is Gyan Sarovar Academy Nagarkot, newly built meditation spot for people from all over the world. We've been conducting many, many sessions. Recently also there was a team of 55 people from Ahmedabad, Gujarat, and after that we had a team of 40, another 50 plus people from all over India and Nepal. And after that we did a counseling program for our Brahma Kumari teachers.
बाबु त्यो जङ्गलको खिच नि दामी हुन्छ। यहाँ मेन रुट नै।
And after that we organized a youth wing program which was delayed since last 2 years. अब हामी ग्रिन टी बनाउँछौँ है विशेष। Oh my God, ठिक छ भयो। ओहो यार, करेन्ट लाग्यो जस्तो भयो त एकछिन।
अब यसपछि अलिकति माथि शान्ति डाँडा भन्ने एउटा राम्रो टुरिस्ट प्लेस छ, जहाँ चाहिँ हाम्रो महात्मा बुद्धजीको एउटा मूर्ति छ। शान्ति डाँडा कट्ने बित्तिकै हामी ज्ञान सरोवर एकाडेमीमा प्रवेश गर्नेछौँ। सो अहिलेसम्म रमाइलो छ। हामीले आजको यात्रा जडीबुटीबाट सुरु गऱ्यौँ, त्यसपछि भक्तपुर हुँदै सल्लाघारी, अनि त्यसपछि जगाते, कमल विनायक, ब्यासी, अनि त्यसपछि फेरि हामी छालिङ हुँदै तेलकोट र बास्तोला गाउँ हुँदै अहिले लामाटोल, र अबको नेक्स्ट स्टप भनेको चाहिँ शान्ति डाँडा हो। रमाइलो भइरहेछ भने यसो लाइक्स थिच्दै जानु होला, कमेन्ट्स पनि लेख्दै जानु होला, र यो भ्लगमा केही सुधारिनु पर्ने कुराहरू छ भने विदाउट एनी हेजिटेसन्स त्यहाँ कमेन्ट बक्समा लेख्नुहुनेछ। योलाई चाहिँ शान्ति डाँडा भनेर भनिन्छ। नगरकोटमा धेरैवटा पोइन्ट्सहरू छन्, त्यसमा यो पोइन्ट पनि तपाईँहरूले गुगलमा सर्च गर्नुभयो भने यो पोइन्ट पनि देख्छ। ओके, सो अब हामी हाम्रो नेक्स्ट टर्निङ भनेको चाहिँ हाम्रो ब्रह्माकुमारीजको रिट्रिट सेन्टर ज्ञान सरोवर एकाडेमी, यो 5 मिनट वक भनेर छ। यहाँबाट यसरी लेफ्ट जानुपर्छ हामी। त्यहाँ हाम्रो ओम शान्तिको बोर्ड पनि रहेको छ। यहाँ अलिकति चढाइ गाह्रो हुनसक्छ। ओके, आजको हाम्रो यो यात्राको चाहिँ मेन सेक्सनमा हामी आएका छौँ, किनकि यो स्थानबाट हामी जान खोजेको ज्ञान सरोवर एकाडेमी नगरकोटको डिस्टेन्स 1 किलोमिटर मात्रै छ। यो बोर्ड देख्दै हुनुहुन्छ। सो यहाँबाट हामी सिधै माथि जान सक्छौँ गाडी लिएर। 1 किलोमिटर पनि छैन, लगभग 5 मिनट वक। यसलाई चाहिँ सनराइज पोइन्ट भनेर भनिन्छ। यो बोर्ड सनराइज पोइन्ट किन भनिन्छ भने यहाँ माथि सनराइज होटल पनि छ। र यो बाटो अलिकति माथि जाने बित्तिकै झन्डै 1 किलोमिटर माथि जाँदाखेरि गडगडे चोक भनेर छ। त्यो गडगडे चोकबाट पनि लेफ्ट लिँदाखेरि हामी हाम्रो डेस्टिनेसन ज्ञान सरोवरमा पुग्न सक्छौँ। त्यो चाहिँ अलिकति लामो भएको हुनाले मैले यही बाटोबाट तपाईँहरूलाई भित्र लान गइरहेको छु। र यो स्पटमा हाम्रो मेन बोर्ड छ। बोर्ड भएको हुनाले तपाईँहरूलाई धेरै सजिलो हुनसक्छ। र केही समयपछि यो ढलान भएको बाटो पनि कम्प्लिट हुनेछ। अहिले अलिकति मात्रै बनेको छ, पछि गएर कम्प्लिट नै बाटो बन्नेछ। सो के अब let's not waste our time here, let's go to our destination point, Gyan Sarovar Academy Nagarkot. Follow me. Okay, हाम्रो सुरेश भाइले गाडी चलाउनुहुन्छ है। सो
रेकर्डिङ ठिक छ साथीहरू?
यहाँ चाहिँ अब ट्याक्कसँगले अलिकति झट्का दिन्छ है।
यहाँ झन्डा पनि छ
ओके, ओम शान्ति, ब्रह्माकुमारीज welcomes you. यो 2080-81 को बजेटमा मन्त्रालयबाट यति नै सडक बनिएको छ। अबको नेक्स्ट बजेटमा 81-82 को बजेटमा पास भइसकेको छ र यो चाँडै नै यो ढलान भएर हामी सबैजनाको लागि सहजीकरण हुने गरी, सहज हुने गरी बाटो निर्माण हुनेछ। र अघि मैले नेपालको खाल्डो खाल्डोमा बाटो बनेको भने झैँ यो खाल्डोलाई चाहिँ हामीले यो ग्राभल बाटोलाई डाइजेस्टिभ बाटो पनि भन्न सक्छौँ। खाना खाने बित्तिकै हिँड्दाखेरि खाएको कुराहरू पच्छ।
यताबाट राइट
ओके, सो अघि हामीले देखेको यो सोल्टी वेस्ट एन्ड रिसोर्टको बोर्ड यहाँ छ है। यो यसको फाइनल डेस्टिनेसन अलिकति लेफ्ट ह्यान्ड साइडमा जाने बित्तिकै यो रिसोर्ट आउँछ। र अब हामी राइटमा जान्छौँ, यहाँबाट लेफ्ट नलिनु होला, लेफ्टको लागि चाहिँ रिसोर्ट हो। र अब हामी यहाँबाट पिच बाटो राइट लिन्छौँ। यहाँ पनि दुईवटा बाटो छ, यहाँ तल भिरालो बाटो छ, यो लेफ्टको बाटो नजानु होला, ग्राभल बाटो। हामी यो राइटको बाटोबाट पिचै पिच बाटोबाट हामी माथि जान्छौँ। एकदमै चिल छ मौसम, अहिले 20 डिग्री सेन्टिग्रेड छ। पुरै एकान्त, कुनै प्रकारको आवाज छैन, चारैतिर हरियाली छ, चराचुरुङ्गीको आवाज छ। यहाँबाट चाहिँ हामी ज्ञान सरोवर एकाडेमीको झन्डा र यो पहेँलो रङको बिल्डिङ देख्न सक्छौँ। अब हामी लगभग हाम्रो डेस्टिनेसन पोइन्टमा प्रवेश गरिरहेका छौँ र तपाईँहरूलाई हामी चाँडै नै चार धामको अवलोकन गराउने नै छौँ।
क्यान्सल।
ओके, सो अब हामी ज्ञान सरोवर एकाडेमीमा पुगेका छौँ। हेलो साथीहरू, finally we have arrived at our destination point, that is Gyan Sarovar Academy Nagarkot.
Finally this is the time. अब हामी यहाँभित्र जान्छौँ र यो सम्पूर्ण परिसरलाई रिभिल गर्छौँ। आज विशेष ब्रह्माकुमारीजको यो अत्यन्तै सुन्दर ठाउँ चागु नारायण नगरपालिका वडा नम्बर 6 मा स्थित रहेको अत्यन्तै सुन्दर पर्यटकीय तथा साधना गर्ने केन्द्रको रूपमा प्रख्यात रहेको छ। हामीलाई welcome गर्नको लागि विशेष हाम्रो सास भाइजी ज्ञानु दिदी हुनुहुन्छ। यो चाहिँ नेपाली परम्परा पनि हो है, अतिथि देवो भव। ओके, ओम शान्ति।
ल, धेरै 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 स्वागत छ, एकदम Heartly welcome to you हाम्रो विनोद भाइजी।
Thank you, thank you. उहाँ चाहिँ हाम्रो सास भाइजी, यो स्थानको निर्माणाधीन को सुरुवातदेखि नै विशेष यो परिसरमा बसेर यहाँको सम्पूर्ण व्यवस्थापन देखरेख भनौँ, यसको लागि निमित्त हुनुहुन्छ हाम्रो ज्ञानु दिदी र हाम्रो अरू सेवाधारीको टिम पनि छ। हामी सबैजनासँग केही समयमा मिल्नेछौँ र आज विशेष हामी सबैजनालाई यो ज्ञान सरोवर एकाडेमी नगरकोटको इतिहासदेखिकै कुराहरू समेटेर कुराकानी गर्नेछौँ, इन्फर्मेसन दिनेछौँ। हजुर त यहाँ सुरुदेखि नै हुनुहुन्छ होइन, यसको सुरुवात कसरी भयो अलिकति सारमा बताइदिनुहोस् न।
यो विशेष गरी करिब 12 वर्ष भयो यो यहाँ चाहिँ एकजना दाताले जो चाहिँ PhD doctor हो, नयनतारा उप्रेती है, उहाँले चाहिँ यो साई बाबाको स्कुल खोल्ने चाहिँ लक्ष्यले यो तलको बिल्डिङ र यो बिल्डिङ, यो दुईवटा बिल्डिङ चाहिँ उहाँले चाहिँ स्कुलको लक्ष्यले चाहिँ स्कुल खोलेर यहाँ सेवा गर्ने त्यो सोचले यो बनाउनु भएको रहेछ।
हजुर। हो।
जब उहाँले चाहिँ ब्रह्माकुमारीजको ज्ञान लिनुभयो, उहाँलाई जानकारी भयो ब्रह्माकुमारीजको सेवा सम्बन्धी, तब उहाँको पनि यहाँ स्कुल सञ्चालन गर्न केही अप्ठ्याराहरू आइरहेको अवस्था थियो र ब्रह्माकुमारीजको ज्ञान जब उहाँले चाहिँ पाइसक्नु भएपछि उहाँलाई यस्तो लाग्यो कि यो संस्थाले कसरी सेवा गरिराखेको छ, देश विदेशमा यसले चाहिँ कसरी सेवा दिइराखेको छ र यो मानिसको लागि कतिको आवश्यक छ भन्ने उहाँले भित्री जुन यो सेवाको भाव जब चाहिँ बुझ्नुभयो, त बुझ्नु भएपछि उहाँलाई चाहिँ यति प्रेरित हुनुभयो कि यो जुन उहाँको सम्पत्ति प्रपर्टीलाई चाहिँ यो ब्रह्माकुमारीजमा दिने उहाँले चाहिँ निर्णय गरेर यो पुरा उहाँले चाहिँ बिल्डिङ समेत यो 17 रोपनीको जमिन, त्यो 17 रोपनीको जमिन समेत उहाँले चाहिँ यो संस्थालाई हस्तान्तरण गरिदिनु भयो।
17 रोपनी छ यहाँ।
पश्चात हाम्रो चाहिँ आदरणीय जुन राजदादीमा हुनुहुन्छ, किरण दिदी हुनुहुन्छ, उहाँहरूले अनि सबै जुन भाइ बहिनीहरूलाई ब्रह्माकुमारीको परिवारलाई जुन यो जानकारी गराउनु भयो कि यसरी चाहिँ बन्दैछ, यसलाई सेवामा अगाडि बढाउनु पर्छ भन्ने जुन समाचार पुगेपछि अनि हाम्रो चाहिँ ओम शान्ति परिवारहरू सबैजनाको साथ सहयोगबाट यसलाई चाहिँ बिस्तारै बिस्तारै यो चाहिँ विकास हुँदैछ। अहिले रिट्रिट सेन्टरको रूपमा यो चाहिँ विकास भइरहेको छ यहाँ नगरकोटमा।
अहिले यो परिसरमा दुईटा बिल्डिङ बाहेक अरू के के संरचनाहरू छन्? थोरै।
अहिले चाहिँ विशेष दुईवटा बिल्डिङ बाहेक यो चाहिँ मधुबनको जुन माउन्ट आबु, जहाँ चाहिँ लाखौँ मानिसहरू गएर चाहिँ आफ्नो जीवन परिवर्तन गरेर आउनुभएको स्थानमा चार धाम बनेको छ, जहाँ चाहिँ हाम्रो चाहिँ आफ्नो कमी कमजोरीहरूलाई हामी चाहिँ दान दिएर आउँछौँ। हेर्नुहोस्, त्यो प्रकार त्यसको ठ्याक्कै रिप्लिका जुन चार धाम छ, त्यो चार धाम पनि यहाँ चाहिँ यो नगरकोटमा सायद यो ब्रह्माकुमारीजको करिबन 9000 भन्दा बढी शाखाहरू छ, कहीँ पनि यो यस्तो प्रकारको बनाएको छैन। मधुबन पछाडि बन्यो त यही नगरकोटमा, नेपालमा पनि कहीँ बनाएको छैन, यही नगरकोटमा है त्यस्तो प्रकारको चाहिँ यो बनेको छ।
यही नै हो। त्यसैले होला बिचमा धेरै प्रोग्राम्सहरूमा भारतबाट पनि आइरहेका थिए होइन अतिथिहरू।
हजुर हजुर, यहाँ चाहिँ प्रोग्रामहरू अहिले चाहिँ बेला बेलामा निकै भइरहेको छ।
र यहाँ अहिले हामी कतिजनालाई एकोमोडेसन दिन सक्छौँ?
अहिले करिबन 100 चान्चुन 105-7वटा बेड छ र हामी चाहिँ अकोमोडेसन गेस्टहरू यसरी प्रोग्रामै लिएर आउँदाखेरि करिबन 60-70 जनाको लागि अब सेवाधारी यहाँ बस्नेको लागि उहाँ व्यवस्थापनको लागि भोलिन्टियर्स या सेवाधारीहरू पनि चाहियो।
हो, भोलिन्टियर्सहरूको लागि।
त्यो हिसाबले चाहिँ यहाँ चाहिँ लगभग 70 जना जतिको चाहिँ गेस्टहरूलाई हामी welcome गरेर चाहिँ यहाँ सुविधाले व्यवस्था गरेर चाहिँ राख्न सकिन्छ जस्तो लाग्छ।
ओके, धेरै धेरै धन्यवाद छ, धेरै जानकारी दिनुभएको छ। फाइनली हाम्रो जुन दर्शकहरूले हेरिरहनु भएको छ, यो ठाउँमा आउनको लागि हजुरबाट एउटा निमन्त्रणा जानको लागि कस्तो खालको सन्देश दिनुहुन्छ, एउटा अफिसियल इन्भिटेसन?
एकदम यो हजुरलाई एकदम धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ। हुन त यो परिसर जुन एकदम ट्यागले चाहिँ जुन सिँगारिएको यो ठाउँ हो। सबैले चाहिँ जति पनि चार धाम बनाउनको लागि पनि हाम्रो हेम शर्मा पोखरेल सरले पुरा उहाँले चाहिँ पुरा सेवा गर्नुभयो। हेर्नुहोस् है, यो पिरामिड बनाउनलाई पनि हाम्रो चाहिँ यहाँ पन्नालाल सरको थ्रुबाट सेवा भयो है। यो पिरामिड प्लस यो शिवलिङ्गको यो परिसर सबैको चाहिँ छ है।
सबैको थोरै थोरै आफ्नो किसिमको योगदान रहेको छ।
यसरी बिल्डिङहरू यता बनाउनु सबको यसरी चाहिँ साथ सहयोगले चाहिँ भन्न खोजेको एउटा चाहिँ सबैको त्यागले चाहिँ यो बनिएको भएको कारणले गर्दाखेरि म चाहिँ एकदमै हार्डली रिक्वेस्ट के गर्छु भन्दाखेरि यहाँ एकचोटि आइदिनु होला है। जो आउनुहुन्छ उहाँहरूलाई पक्कै पनि एउटा चाहिँ शान्तिको महसुस चाहिँ हुन्छ नै भन्ने चाहिँ मैले चाहिँ एकदमै ग्यारेन्टी नै दिन्छु कि एकचोटि चाहिँ आएर चाहिँ एकचोटि पाइला राखेर कस्तो रहेछ यो ब्रह्माकुमारीज परिसर है, त्यो एकचोटि चाहिँ अनुभूति गर्नुको लागि म एकदमै रिक्वेस्ट गर्छु सबैजना दर्शकहरूलाई, सबैजना आइदिनु होला।
ग्यारेन्टी।
ओम शान्ति।
ओम शान्ति। धेरै धेरै धन्यवाद छ। र आगामी दिनहरूमा पनि जसरी यहाँको अलिकति निर्माणाधीन जुन कुराहरू भवनहरू बन्ने पनि मैले सुनेको थिएँ, त्यसको लागि यहाँलाई अग्रिम शुभकामना।
हजुर,
धेरैभन्दा धेरै पर्यटकहरू आउन् र धेरैजनाले यहाँ शान्तिको अनुभूति गरौँ। हजुरलाई धेरै धेरै शुभकामना।
ल हजुर, विनोद सरलाई पनि धेरै धेरै धन्यवाद छ है।
Thank you. Om Shanti.
यतिसम्म चाहिँ माना अगाडि आएर चाहिँ यो सबैलाई चाहिँ जानकारी गराउने जुन माध्यम लिएर आउनु भएको छ, तपाईँलाई पनि हामी चाहिँ हृदयदेखि धन्यवाद दिन चाहन्छौँ।
Thank you. Thank you.
Okay, Om Shanti.
Om Shanti. Okay, अब हामी विशेष छोटकरीमा त यो परिसरको बारेमा थाहा पाएका छौँ। अब हामी यो परिसरको पहिलो साधना गर्ने केन्द्र एउटा सानो पिरामिड बनिएको छ। हामी पिरामिडमा गएर एकछिन साइलेन्सको अनुभूति गर्नेछौँ, किनकि बिहानदेखि बोलेको बोले बोलेको बोले बोले सबैजना एकछिन ध्यानमग्न हामी हुनेछौँ। ओके, अब हामी भर्खरै यो पिरामिड ध्यान कक्षबाट बाहिर निस्केका छौँ र नगरकोट which is famous for newly built चारधामको हामी भ्रमण गर्नेछौँ, अवलोकन गर्नेछौँ। मेरो पछाडि शिवलिङ्गमा फाउन्टेन चलिरहेको छ। अघि मैले यहाँहरूलाई भने जस्तै जिन्दगी खाम अनि छाया, यो दुईटाको मिश्रण, यसमा जीवनमा रमाउन थाल्दछौँ, यसलाई स्वीकार्दछौँ भने बल्ल जीवन जिउने आनन्द आउँछ। चारधामको पहिलो धाम बाबाको कमरामा प्रवेश गर्दैछौँ। बाबाको पहिलो धाम हो र यहाँ जानुभन्दा पहिला हामीले आफ्नो चप्पल या जुत्तालाई अनिवार्य रूपमा फुकाल्नु पर्दछ। र यो धामको विशेषता जसलाई बाबाको कमरा भनिन्छ र यहाँ चाहिँ हामी ब्रह्मा बाबा समान बन्ने लक्ष्य लिएर चाहिँ आउने गर्दछौँ। जसरी यो बोर्डमा लेखिएको छ होइन, यो दृढ सङ्कल्प कि म बाबा समान सम्पूर्ण बन्ने नै छु, आफूभित्र भएको कमी कमजोरीलाई मैले त्याग्ने नै छु। यो दृढ सङ्कल्प लिएर चाहिँ हामी भित्र प्रवेश गर्नेछौँ र ब्रह्मा बाबा समान बन्ने प्रतिज्ञा पनि गर्नेछौँ। ब्रह्मा बाबा समान लक्ष्य लिइसकेपछि यो तलको बिल्डिङ जसलाई लाइट हाउस भनिन्छ, यहाँदेखि हाम्रो एकोमोडेसनको बिल्डिङ्सहरू सुरु हुन्छ। र यहाँबाट चाहिँ हामी यसलाई चाहिँ हामीले सेल्फी पोइन्ट भनेका छौँ, किनकि बेलुकाको समयमा साँखु पोइन्ट र काठमाडौँ भ्याली पनि यहाँबाट देख्न सकिन्छ। र यो बिल्डिङमा चाहिँ तल देखिनु भएको दुईवटा तिनवटा कोठा तल पनि छ, किचन छ, सानो डाइनिङ छ, र यो फर्स्ट फ्लोर पुरा मुरली क्लास हो, जहाँ चाहिँ हामी मिडिया सेमिनार्सहरू, कन्फरेन्सहरू, रिट्रिट भनौँ, साइलेन्स योग भट्टी भनौँ, यो फर्स्ट फ्लोरमा गर्न सक्छौँ भने माथि पनि एउटा हल छ। समग्रमा बाहिरको आवाज छैन, कोइली कराएको, सुन्दर चराचुरुङ्गीहरू, फुलहरू, अव्यक्त स्थिति अनुभव गर्ने यो वातावरण। र यो चाहिँ जापानिज हलुवा बेट हो, अहिले पाकेको छैन, पाकेर खानको लागि चाहिँ हजुरहरू यहीँ आउनुपर्ने हुन्छ। अलिकति छेउमा आउनुभयो भने हाम्रो यो परिसरको विशेष गरेर यसरी ठाउँ ठाउँमा साधना गर्ने, जसरी हाम्रो यहाँ भाइ हुनुहुन्छ साधना गरिरहनु भएको छ, एकान्त प्रेमी महानुभावहरूको लागि एकदमै सुन्दर ठाउँ। र अहिले हामी सेकेन्ड बाबाको चार धामको दोस्रो धाममा जाँदैछौँ। यहाँबाट पनि धेरै जानकारीहरू प्राप्त हुन सक्छ। This is called history hall, ब्रह्माकुमारीजको इतिहास अङ्कित गरिएको यो हल, जहाँ चाहिँ स्वयं ब्रह्मा बाबाको फोटो, हाम्रो परम आदरणीय दादीज्यूहरूको फोटो र यसको सम्पूर्ण इतिहास 1936देखि अहिलेसम्मको कस्ता गतिविधिहरू रहे त्यसको चाहिँ यो हिस्ट्री अङ्कित गरिएको ठाउँ हो। र यो ठाउँमा हामी जब जब हामीलाई धेरै व्यर्थ सङ्कल्प चल्छ, त्यो व्यर्थ सङ्कल्पलाई कन्ट्रोल गरेर समर्थ सङ्कल्प गर्नको लागि यो ठाउँ हामी आउने गर्दछौँ। यो ठाउँको विशेषता त्यो हो। एकदम पावरफुल र पोजिटिभ थट्सहरू हामी प्राप्त गर्न सक्छौँ। यो चाहिँ हाम्रो हिस्ट्री हल 1920देखिको फोटोजहरू यहाँ राखिएको छ, जहाँ चाहिँ हाम्रो ब्रह्मा बाबाको पहिलाको जीवन, जसमा एकदम रोयल ठाटमा एउटा कुर्सीमा विराजमान दादा लेखराज कृपलानीको रूपमा प्रख्यात एउटा हिराको व्यापारी दादा लेखराजजीको लौकिक परिवारको फोटो। र 1936 र 37को स्टार्टिङमा जब ब्रह्मा बाबालाई को उहाँको तनमा स्वयं निराकार शिव बाबाले प्रवेश गर्नु हुने बित्तिकै उहाँ चाहिँ ध्यानमग्न अवस्थामा गएको फोटो। त्यसपछि 1937मा हाम्रो अहिलेको दादीहरूको बाल्यकालको अवस्था, जहाँ चाहिँ भौतिक पढाइ र आध्यात्मिक पढाइको एउटा फोटो रहेको छ यहाँ। त्यसपछि विशेष गरेर कराचीको यो फोटोजहरू रहेको छ। कराचीपछि फेरि भारतमा फर्किने क्रममा 1950को यो तस्बिर, जहाँ चाहिँ ठुलो स्टिमरमा दादीजीहरू, बाबा सबैजनाले आफआफ्नो सामानहरू लिएर चाहिँ स्टिमर अनि त्यसपछि ट्रेनमा चढेर माउन्ट आबु राजस्थान, जहाँ चाहिँ अहिले हाम्रो वर्तमान अन्तर्राष्ट्रिय मुख्यालय रहेको छ। यसरी 1936देखिकै विभिन्न एक्टिभिटिजहरूको चित्र रहेको छ। हाम्रो मातेश्वरी जगदम्बा मम्मा, जसको नेतृत्वमा धेरै समयसम्म यो ईश्वरीय विश्वविद्यालय चलेको थियो र यसरी बाबाले सबैजनालाई माया गर्दै टोली प्रसाद प्रदान गर्दै रहनुभएको दृश्य। र 1967, 1968 हुँदा हुँदा 1969मा हाम्रो ब्रह्मा बाबाले अव्यक्त रूप धारण गर्नुभयो। संसारका समस्त मानिसहरूलाई ईश्वरीय सन्देश दिनको लागि, अझै तीव्र सेवा गर्नको लागि भौतिक शरीरलाई छाडेर अव्यक्त मूर्त बन्नुभयो। त्यसपछि 1970 पश्चात विश्वको लगभग 140वटा राष्ट्रमा यो सेवा केन्द्रले विस्तार प्राप्त गरेको छ। यसका लाखौँ लाखौँ अनुयायीहरू रहेका छन् र अहिले यसरी यो सेवा केन्द्रले विश्व ब्रह्माण्डमा नै आफ्नो कार्यहरू सञ्चालन गरिरहेको छ। हामी एकैछिन ध्यान मुद्रामा बस्नेछौँ। आफूमा आएको जुन व्यर्थ सङ्कल्पहरू यदि छ भने समर्थ सङ्कल्प प्रदान गर्नको लागि बनिएको यो हिस्ट्री हल रहेको छ। यो स्थानमा चाहिँ विशेष गरेर हाम्रो अन्तर्राष्ट्रिय मुख्यालयमा जानु हो भने हाम्रो ब्रह्मा बाबाले प्रयोग गर्नुभएको कपडाहरू र अन्य वस्तुहरू जस्तै चस्मा, कलम, चप्पल ती सबैहरू राखिएको छ। तर यहाँ चाहिँ एउटा चिज मैले देखिरहेको छु, प्यारो ब्रह्मा बाबाले आफ्नै हातबाट बच्चाहरूको लागि लेख्नुभएको पत्र।
हाम्रो यो ईश्वरीय विश्वविद्यालयको दिनचर्या, जहाँ चाहिँ मर्निङ 3:30 टु राति 10:15 बजेसम्म के के गर्नुपर्छ र यो चारधामको विशेषताहरू एउटै फोटोमा लेखिएको छ। र हाम्रो जीवनमा राजयोग साधनाले के कस्ता दैविक गुणहरू, दिव्य गुणहरू हामीलाई गिफ्टको रूपमा, उपहारको रूपमा दिन्छ, त्यसको 36 प्रकारका गुणहरू छन्। कतिवटा छ हामीमा चेक गर्नुपर्छ है। सो यही भ्लगबाट पनि धेरै कुराहरू सिक्नेछौँ र गुणहरू पनि विकास हुने नै छ। र साथीहरू, यहाँ विशेष यो परिसरमा विभिन्न प्रकारका बोट बिरुवाहरू पनि छन्, फुलहरू छन्, फलहरू पनि हामी खान सक्छौँ, जस्तै आरु छ, आलु बखरा छ, जापानिज हलुवा बेड छ। र हाम्रो यहाँ एकजना साधक हुनुहुन्छ, हाम्रो वेद भाइजी, थोरै उहाँसँग कुरा गर्छौँ। ओम शान्ति। भोजन भयो हजुरको?
भयो हजुर।
राजयोगमा बसिरहनु भएको छ, कस्तो फिल गर्दै हुनुहुन्छ?
साइलेन्सको अनुभव गरिरहेको छु अहिले मैले।
साइलेन्सको अनुभव गर्नुहुन्छ।
हजुर।
मेडिटेसनमा बस्दाखेरि कस्तो एक्सपिरियन्स गर्नुहुन्छ, अलिकति हामी जानौँ।
मेडिटेसनमा बस्दाखेरि एकदम आनन्दको अनुभव, एकान्तको अनुभव गर्छु मैले चाहिँ। विशेष गरेर 5 स्वरूपको अभ्यासहरू हामी गर्ने गर्छौँ यो राजयोगमा, यो अनुभव गरिराखेको छु अहिले चाहिँ। अनि बिचबिचमा यो 1 सेकेन्डको अभ्यास हुन्छ, यो ड्रिल भन्छ यसलाई। यो माथि परमधाममा जाने, सूक्ष्म वतनमा जाने, फेरि शरीरमा आउने, आउने जाने, आउने जाने, यो अभ्यास गरिरहेको छु। फेरि साथमा सकास दिने पनि अभ्यास साथमा यहाँबाट हुन्छ। मतलब हरेक आत्माहरूको कल्याण होस्, मङ्गल होस् भन्ने शुभ भाइब्रेसनहरू फैलाउने कार्य, यही अनुभव गरिरहेको छु।
हस्, यो अनुभव निरन्तर अगाडि लगिरहनु होला। धेरै धेरै धन्यवाद छ।
हस्, thank you very much.
Okay, भर्खरै हामीले हाम्रो एकजना साधकसँग पनि कुरा गर्ने गऱ्यौँ र मैले यहाँहरूलाई भने जस्तै ब्रह्माकुमारीजमा आर्ट अफ डाइङ सिकाइन्छ होइन, एक सेकेन्डमा शरीरमा आउने र एक सेकेन्डबाट शरीरबाट निस्किने यस्तो खालको चाहिँ अभ्यास पनि हामी सिक्ने गर्दछौँ। र अब हामी पुनः यो परिसरको लाभ लिँदै साइलेन्स वक गर्नेछौँ। ठाउँ ठाउँमा यसो रमाउने वाटरफलहरू छ, बस्ने ठाउँहरू छन्। हाम्रो क्यामराम्यान साथीलाई अलिक गर्मी भयो जस्तो छ है। ठाउँ ठाउँमा अलग अलग प्रकारको बस्ने स्पट्सहरू छन्। कस्तो लागिरहेछ हजुरहरूलाई? Are you feeling good? हामी रमाइलो गर्नको लागि, प्रकृतिको आनन्द उठाउनको लागि नेपालमा कति धेरै ठाउँहरू छन्, त्यो ठाउँमा नगएर कङ्क्रिट ल्यान्डतिर जाने गर्दछौँ लाखौँ लाख खर्च गरेर। मेरा साथीहरू, हाम्रो नेपालमा कैयौँ यस्ता ठाउँहरू छन्, जय हो शङ्करजीको, कैयौँ यस्ता ठाउँहरू छन् जहाँ चाहिँ हामी रमाउन सक्छौँ, खेल्न सक्छौँ, प्रकृतिको काखमा बस्न पनि सक्छौँ। आउँ आउँ लागिरह होला हजुरहरूलाई, मलाई त्यस्तो फिलिङ आइरहेछ। यहाँ धेरै माछाहरू पनि छन् है। अहिले अलिकति बर्खा भएको हुनाले पानी फोहोर छ।
अहिले हामी बाबाको झुपडी अर्थात् बाबाको कुटियामा आएका छौँ र यो स्थानको पनि आफ्नै किसिमको महत्त्व रहेको छ। बाबासँग हार्ट टु हार्ट कन्भर्सेसन अर्थात् रुहरिहान गर्न, मनको कुराहरू पोख्नको लागि यो ठाउँ निमित्त बनेको छ र माउन्ट आबुमा रहेको बाबाको कुटियामा ब्रह्मा बाबाले बसेर बच्चाहरूले ठाउँ ठाउँबाट पठाएका पत्रहरूको रेस्पोन्स गर्नुहुन्थ्यो। त्यसैले यो स्थानमा पनि हामी बाबासँग रुहरियान गर्नेछौँ, विशुद्ध भावले बाबाको समक्ष प्रकट गर्नेछौँ। यहाँ एउटा झुला पनि छ र माउन्ट आबुमा भएकै ठ्याक्कै सेम स्ट्रक्चर्सको हामीले यहाँबाट एउटा रेप्लिका बनाएका छौँ। यो धामको हामीले यो परिसरमा अवलोकन गर्दा गर्दै तेस्रो धाम हो रहेको छ यो। अब हामी चौथो धामतिर गइरहेका छौँ। चौथो धाम अर्थात् जहाँ चाहिँ ब्रह्मा बाबाको अन्त्योष्टि भएको ठाउँ, जसलाई शान्ति स्तम्भ भनिन्छ। यो ठाउँको पनि आफ्नै किसिमको विशेषता रहेको छ। आफ्नो स्थिति शक्तिशाली बनाउनको लागि शान्ति स्तम्भमा आउनु पर्दछ। त्यसैले आज हामी यो चार धामको अन्तिम धाम शान्ति स्तम्भमा यहाँको भाइब्रेसन्सको लाभ लिनेछौँ। भर्खरै हामीले चारै धामको अवलोकन गऱ्यौँ। हाम्रो साकार संस्थापक यस संस्थाका प्रजापिता ब्रह्मा र अहिले वर्तमानमा हाम्रो यस अन्तर्राष्ट्रिय मुख्यालय माउन्ट आबुमा रहनुहुने दादी रतन मोहिनीजी, जो अहिले वर्तमान समयमा चिफ अफ ब्रह्माकुमारीज हुनुहुन्छ। साथसाथै हाम्रो पूर्व मुख्य प्रशासिका दादी जानकीजी र ब्रह्माकुमारीज नेपालका निर्देशक परमादरणीय डाक्टर राज दादी माज्यू, शिला दिदीज्यू र दादी गुलजारज्यू। यसरी माउन्ट आबु नपुग्न सक्ने महानुभावहरूको लागि पनि हामीले टार्गेट गरेर बनाएको यो ठाउँ हो। ब्रह्माकुमारीज यो सुन्दर प्राङ्गणमा आएर हामी धेरै धेरै हर्ष उल्लासको अनुभव गरिरहेका छौँ। वाओ, कति मिठो हावा पनि चल्दैछ। घन्टौँ घन्टौँ बसेर यहाँको भाइब्रेसन्स आफूभित्र सोख गरौँ जस्तो अनुभव हुने यो ठाउँ रहेको छ।
साथीहरू, आज हामीले ब्रह्माकुमारीज ज्ञान सरोवर एकाडेमीको भ्रमण गऱ्यौँ। यहाँहरूलाई कस्तो लाग्यो आजको यो भ्लग? सबैभन्दा पहिला त विशेष यहाँ आउन चाहनुहुन्छ भने, यदि तपाईँहरू ब्रह्माकुमारीसँग अलरेडी आबद्ध हुनुहुन्छ भने यहाँहरूको लागि यो स्थान ओपन रहेको छ। र यदि कोही पब्लिक फ्याकल्टी हुनुहुन्छ, यो ब्रह्माकुमारीसँग जुट्न चाहनुहुन्छ भने यहाँहरूको लागि every day 10 to 6, morning 10देखि evening 6सम्मको time हामीले छुट्याएका छौँ। यहाँ आउन सक्नुहुन्छ, यसको बारेमा बुझ्न सक्नुहुन्छ र ब्रह्माकुमारीजले प्रदान गर्ने ईश्वरीय शिक्षाको बारेमा पनि तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ। र विशेष गरेर यो एउटा रिट्रिट गर्ने स्थान हो। विभिन्न सेमिनार्सहरू पनि हामी गर्न सक्छौँ, तपस्याको प्रोग्राम्सहरू पनि गर्न सक्छौँ, समटाइम्स पिकनिक पनि गर्न सक्छौँ। र त्यसको लागि चाहिँ तपाईँहरूले ब्रह्माकुमारीज नेपाल र ब्रह्माकुमारीज नगरकोटको फेसबुक पेजबाट अपकमिङ इभेन्ट्सहरू हामी अपडेट गरिरहेका हुन्छौँ, त्यहाँबाट पनि पत्ता लगाउन सक्नुहुन्छ। र नजदिकको ब्रह्माकुमारी सेन्टरमा पनि यहाँहरूले पत्ता लगाएर यसको बारेमा थप जानकारीहरू बुझ्न सक्नुहुन्छ। र यति भन्दै भ्लग कस्तो लाग्यो, धेरै तलमाथि भयो होला, जसोतसो गरेर यो भ्लग आज हामीले सम्पन्न गरेका छौँ। र सधैँ चाहिँ मुस्कानले मुस्किल कार्यलाई पनि सहज बनाउँछ, सहज गरिदिन्छ। ब्रह्माकुमारीजको यो स्पेसल स्लोगन यहाँहरूलाई डेडिकेट गर्दै जीवनमा सदा मुस्कुराइरहनुहोला। जीवनमा जस्तोसुकै परिस्थिति आए तापनि मुस्कान सधैँ कायम गर्नुहोला र परिस्थितिलाई विजय गर्नको लागि स्वस्थितिको अत्यन्तै ठुलो भूमिका रहेको हुन्छ। त्यसैले आफ्नो स्वस्थितिमा फोकस रहनुहोला र फेरि पनि सधैँभरि मुस्कान आफ्नो अनुहारबाट कहिले पनि गायब नहोस्। यही शुभ भावना, शुभकामनाका शब्दहरू राख्दै जय नेपाल, जय ब्रह्माकुमारीज, यहाँहरूको जय होस्, सुख शान्ति समृद्धिले यहाँहरूको जीवन भरपुर रहोस्। म विनोद अग्रवाल बिदा चाहन्छु। अन्य कुनै भ्लग लिएर यहाँहरूको माझमा पुनः उपस्थित हुनेछु। धेरै धेरै धन्यवाद। नमस्कार, ओम शान्ति।